18 वर्ष भएपछि चाहिँ हामी माइनरबाट मेजर बन्छौँ। त्यसपछि चाहिँ अब डिफ्रेन्ट चेन्जेसहरू आउँछ लिगल्ली नि।
2084को अब चुनाव आउँछ, त्यो बेलामा तिमीले भोट पनि हाल्नुपर्छ। You can buy property as well. अब तिमीसँग पैसा चाहिँ हुनु पऱ्यो, गर्न सक्ने चाहिँ धेरै कुरा छ।
अब त्यसो भए मसँग कति छ त ब्याङ्कमा पैसा?
अब त मेरो अधिकारै छैन, म गयो भने तिम्रो छोरीलाई पठाऊ, तिम्रो छोरी एडल्ट भयो भन्छ। अब every authority comes with responsibility. Happy birthday छोरी।
Thank you.
तिमीलाई थाहा छ यो बर्थडे त तिम्रो एकदम स्पेसल बर्थडे हो नि।
किन, के हुन्छ त्यस्तो 18th बर्थडेमा स्पेसल?
ल तिमीलाई थाहा छैन, 18th birthday पछि त मान्छे एडल्ट भयो नि। एडल्ट भएपछि त अब थुप्रै कुराहरू चाहिँ कानुनले हामीलाई अधिकार दिएको हुन्छ एउटा बालिग भयो भन्ने हिसाबले। तिमीले अब गार्जेनसिपमा जुन गरिरहेका कामहरू जति पनि थिए सबै कुराहरू चाहिँ सेल्फ इन्डिपेन्डेन्ट भएर गर्न पाउने अधिकारका कुराहरू पनि आफ्टर 18 चाहिँ हाम्रो कानुनले सुनिश्चित गरेको छ। त्यस कारणले अब तिमी ठुली मान्छे भयो। आऊ न त एकछिन बसेर सँगै गफ गरौँ। आफ्टर 18 चाहिँ के के गर्नुपर्छ म तिमीलाई अलिअलि कुराहरू सिकाउँछु नि त।
सो अब 18 वर्ष भएपछि चाहिँ हामी माइनरबाट मेजर बन्छौँ। त्यसपछि चाहिँ अब डिफ्रेन्ट चेन्जेसहरू आउँछ लिगल्ली नि। सो अब बाबासँग त्यो कुरा गरेर हजुरहरूलाई नि यो भिडियो इन्फर्मेटिभ होला भनेर मलाई लाग्छ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, यो भिडियोलाई आफ्नो बच्चाहरूसँग पनि सेयर गर्नुहोला।
अब आजको तिम्रो बर्थडे कसरी मनाउने त, के छ प्लान?
अब त्यही घरमा बस्ने, केक काट्ने, अनि मामुले मिठो मिठो खानेकुरा पकाउनुहुन्छ, खाने।
ओके, 18 इयर्स पछि के के हुन्छ भन्ने कुरा तिमीलाई चाहिँ के थाहा छ त?
अब मलाई त गाडीको लाइसेन्स निकाल्न मिल्छ थाहा छ, अनि मसँग स्कुटरको लाइसेन्स छ, त्यही भएर रिटर्न टेस्ट नि दिनु पर्दैन।
18 इयर्स पछाडि हाम्रो कानुनले पनि बालिग हुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएको हुनाले बालिग भइसकेपछि पाउने अधिकारहरू चाहिँ 18 इयर्स पछि सबै नेपाली नागरिकहरूले प्राप्त गर्छन्।
के हो त त्यस्तो अधिकारहरू? मैले के के गर्न मिल्छ भन्नु न त एकचोटि।
पहिला सुरु त के बुझ्नु पर्यो भने बालिग भनेको के हो? बालिग भनेपछि चाहिँ गार्जेनसिपमा चाहिँ जब बच्चा बसिराखेको हुन्थ्यो 18 वर्षसम्म, त्यो चाहिँ माइनर हो। उसले कानुनी हिसाबले एउटा एडल्टको रूपमा आफूले डिसिसनहरू केही पनि गर्न सक्दैन। त्यस कारणले जे पनि कामहरू गर्छ कोही न कोही संरक्षकको रूपमा बसेको हुनु पर्यो। त्यसमा प्यारेन्ट्स आफै पनि हुनसक्छ अथवा प्यारेन्ट्स पनि नभएको केसहरू छ भनेदेखि अरू कोही नजिकको नातेदारहरू या एडप्ट गरेकै मान्छे पनि हुनसक्छ, तर कसै न कसैको सुपरभिजनमा चाहिँ हुनु पर्यो भन्ने कुरा कानुनले सुनिश्चित गरेको छ। अब तिमीले गार्जेनसिपमा बस्नु परेन। पहिलो कुरा त कानुनले दिएको अधिकार भनेको तिम्रो भोटिङ राइट्स हो। अब तिमीले त्यो भोटर्स आइडी पनि बनाउनु पर्छ। अनि त्यसपछि 2084को अब चुनाव आउँछ, त्यो बेलामा तिमीले भोट पनि हाल्नुपर्छ, नेता पनि चुन्नु पर्यो, आफ्नो देश कसले चलाउने के गर्ने, यी चिजहरू एकदम इम्पोर्टेन्ट डिसिजन हो यो। तिमीसँग कुनै बिजनेस आइडिया छ या तिमीले चाहिँ केही सोचेको छौ अथवा पैसा छ लगानी गर्न क्यापिटल पनि छ भने अब त्यस्तो अवस्थामा तिमीले चाहिँ बिजनेसहरू आफ्नै सुरु गर्न सक्छौ, होइन?
ओके,
बिजनेस रजिस्ट्रेसन आफ्नै नाममा प्यान लिएर चाहिँ कामहरू गर्न सक्छौ।
सक्छ।
त्यो पनि 18 वर्षपछि दिएको अधिकार भयो। अर्को इम्पोर्टेन्ट चिज भनेको अब तिमी सोलो ट्राभल गर्न सक्छौ। तिमी प्यारेन्ट्सको सुपरभिजनमा मात्रै ट्राभल गर्ने होइन कि तिम्रो आफ्नो आइडी बोकेर तिमीले म कुनै ठाउँमा जान्छु, ट्राभल गर्छु, घुम्छु भन्यो भनेदेखि जहाँ जान्छु भने पनि आफै गर्न मिल्यो।
जहाँ जान्छु भने नि आफै मिल्यो।
होइन भनेदेखि त जस्तै तिम्रो प्यारेन्ट्स खोइ भनेर खोज्थ्यो, अब खोज्दैन तिमीलाई, तिमी आफै चाहिँ हिँड्न सक्छौ। You can buy property as well. अब तिमीसँग पैसा चाहिँ हुनु पऱ्यो, गर्न सक्ने चाहिँ धेरै कुरा छ। आफ्नै नाममा जग्गा जमिन पनि किन्न सक्छौ, घर बनाउन सक्छौ। So many things you can do.
अब त्यसो भए मसँग कति छ त ब्याङ्कमा पैसा?
ब्याङ्कमा कति पैसा छ भन्ने कुरा चाहिँ अब तिमीले ब्याङ्कमा एकाउन्ट अपरेट गर्ने बेलामा आफै गएर हेर। आज तिम्रो बर्थडे भइसकेपछि मोस्ट प्रोभाब्ली तिम्रो त्यो एकाउन्ट फ्रिज भइसक्यो, त्यो सिस्टममै राखेको हुन्छ ब्याङ्कहरूले।
ए ओके।
त्यो एकाउन्ट फ्रिज भइसकेपछि अब तिमीले के गर्नुपर्छ भने पहिला सुरु त ब्याङ्क जानु पऱ्यो, मैले एउटा अथराइज गरिदिनुपर्छ कि यो मेरो छोरी चाहिँ बालिग भइसक्यो, अब उसलाई नै अपरेट गर्न दिनु भनेर चाहिँ मैले एउटा चाहिँ कन्सेन्ट दिनुपर्छ। त्यो कन्सेन्ट दिइसके पछाडि तिम्रो डकुमेन्ट्सहरू माग्छ उसले, अब तिम्रो अहिलेको डकुमेन्ट्सहरू माग्छ।
के के डकुमेन्ट्स लग्नुपर्छ र?
ओके, म भन्छु, नागरिकता जुन तिम्रो बनिसक्यो, अनि नेसनल आइडी कार्ड अहिले एकदम अनिवार्य छ, त्यो पनि तिम्रो बनिसक्यो। तिम्रै नाममा निकालेको सिम कार्ड पनि चाहिन्छ, तिम्रो आफ्नै फोन नम्बर हुन जरुरी छ। भनेपछि तिम्रो त निकालिसकेको छ त्यो पनि, होइन?
छ।
त्यो पनि भइहाल्यो।
फोटो?
फोटो पनि चाहियो। पहिला मैले तिम्रो खाता खोल्दाखेरि त सानो बच्चाको जन्मिने बेलाको फोटो लगाएर राखेको छ त्यहाँ। अब तिम्रो अहिलेको चाहिँ एडल्ट भइसकेपछिको फोटो चाहियो नि त।
करेन्ट फोटो चाहियो।
अनि त्यसपछि त्यो एकाउन्ट चाहिँ तिमीले मजाले आफैले अपरेट गर्न सक्छौ। अब अहिलेसम्म चाहिँ त्यो एकाउन्टमा मैले साइन गर्थेँ, के गर्नु पऱ्यो भने।
ओके।
अब त मेरो अधिकारै छैन, म गयो भने तिम्रो छोरीलाई पठाऊ, तिम्रो छोरी एडल्ट भयो भन्छ।
अब मैले के के गर्न पाउँछु त्यो अकाउन्टको थ्रु?
नर्मल हिसाबले गर्न सकिने ट्रान्ज्याक्सन, पैसा झिक्ने राख्ने कुरा त भइ नै हाल्यो। तिमीले सेयर पनि किन्न पाउँछौ। अब डिम्याट एकाउन्ट चाहिँ बनाउन सक्छौ तिमीले है। त्यो एकाउन्टलाई डिम्याटसँग कनेक्ट गर्न सक्छौ। कनेक्ट गरिसके पछाडि तिमीले अनलाइनै चाहिँ सेयरहरू भर्ने, आइपिओहरू भर्ने, सेकेन्डरी मार्केटमै पनि किनबेच गर्ने, यी सबै कामहरू पनि चाहिँ त्यो एकाउन्टलाई लिङ्क गरेर गर्न सकिन्छ।
आफै किन्ने बेच्ने गर्न मिल्यो।
अनि त्यो एकाउन्ट अपरेट गर्दाखेरि चाहिँ त्यस्तै तिमीलाई चेकबुक दिन्छ ब्याङ्कले, तिम्रो सिग्नेचर छ कि छैन?
सिग्नेचर छ, बनाएको छु।
तर त्यस्तो बनाएको भने त्यो क्याजुअल खालको सिग्नेचरले हुँदैन अब, किन भन्दाखेरि कन्सिस्टेन्सी हुनु पऱ्यो नि त। अहिले गरेको सिग्नेचर भोलि फेरि त्यो चेक कसैलाई चाहिँ लेखेर दिँदाखेरि मिल्नु पऱ्यो, नत्र पैसा दिँदैन ब्याङ्कले। त्यो भएको हुनाले प्र्याक्टिस राम्रोसँग गर्नु, अलिकति कसैले सहिलेसँग चोर्न नसक्ने किसिमको सिग्नेचर बनाउनु, ती चिजहरूलाई ध्यान दिनु पऱ्यो। अहिलेको यो तिमीहरूको जेनेरेसनमा त यो मोबाइल ब्याङ्किङ एकदम जरुरी होला, किन अनलाइन जहाँ पनि इन्स्ट्यान्टली पेमेन्टहरू गर्न सकिन्छ। केही किन्यो ओऱ्यो, खुद्रा छैन भने पनि सजिलो होइन, मजाले चाहिँ काम गर्न सकिन्छ। त्यस कारणले त्यो मोबाइल ब्याङ्किङ सर्भिस लिनु, डेबिट कार्ड लिन सक्छौ तिमीले। अनि त्यो भयो भने चाहिँ कहिलेकाहीँ इन्स्ट्यान्टली क्यासै चाहियो, फिजिकल क्यास चाहियो भने एटिएममा गएर निकाल्न मिल्यो।
एटिएमबाट निकाल्न मिल्यो।
यी चिजहरू चाहिँ तिमीले गर्न पाउँछौ। अब
अनि मैले क्रेडिट कार्ड चाहिँ लिन मिल्छ कि मिल्दैन त?
क्रेडिट कार्ड चाहिँ पाउँदैन अहिले। क्रेडिट कार्ड त ब्याङ्कले दिएको पैसा हो नि त, ब्याङ्कको लोन हो नि त त्यो, खास भन्ने हो, तिम्रो आफ्नो राखेको पैसा होइन नि त।
होइन।
तिमीले चाहिँ त्यो युज गरेपछि त पछि तिर्नुपर्छ। अब तिम्रो अहिले कमाइको स्रोत केही पनि छैन, त्यस कारणले पहिला सुरु अलि राम्रोसँग अझै पढ्नु पऱ्यो, जब अथवा आफ्नो केही बिजनेसहरू गर्नु पऱ्यो, इन्कम जेनेरेट गर्नु पऱ्यो र मेरो चाहिँ यो लोन तिर्न सक्ने क्यापेसिटी छ भनेर चाहिँ ब्याङ्कलाई भनेपछि अनि ब्याङ्कले क्रेडिट कार्ड फेरि सहीले दिन्छ, फेरि समस्या हुँदैन।
ए ओके। अब त्यसो भए कहिले जाने त हामी ब्याङ्क?
हुन्छ, म एक दुई दिनमा मेरो अनुकूल टाइम मिलाएर म तिमीलाई भन्छु। But every authority comes with responsibility. त्यो एकाउन्टमा चाहिँ अहिलेसम्म त मैले कन्ट्रोल गरेर राखेको थिएँ, अब त्यो एकाउन्टमा जति पैसा छ त्यो तिम्रो अधिकारभित्र आइसक्यो। भनेपछि पैसालाई वाइज तरिकाले खर्च गर्ने, अलिकति आफूले कमाएको पैसाहरू, अहिलेसम्म त मैले त्यो तिमीहरूको पिगी ब्याङ्कमा जम्मा भएको, टिकाटालोमा आएको पैसाहरू मैले नै पनि हरेक महिना केही न केही त्यहाँ सेभिङ गरिदिन्थेँ, टपअप गरिदिन्थेँ, त्यो सबै सेभ भइराखेको थियो। तर अब तिमीले चाहिँ त्यसलाई चाहिँ फजुल हिसाबले खर्च गर्न सुरु गर्यौ भनेदेखि त त्यो त राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो टेम्पटेसनलाई पनि अलिकति कन्ट्रोल गर्नु पऱ्यो, कहाँ खर्च गर्ने, के गर्ने, कसरी यो पैसालाई चाहिँ युटिलाइज गर्ने भन्ने कुराहरूमा एकदम ध्यान दिनु पऱ्यो। त्यति मात्रै होइन, अहिले त यो अनलाइन फ्रडहरू पनि एकदम बढिया छ। अनलाइन सपिङहरू गर्न लाग्ला तिमी, पैसा हाल्नु सामान पठाइदिन्छु भन्छन्, फेसबुकमा धेरैको पैसा खाइदिएका छन्। अब तिमीहरूको मोबाइल ब्याङ्किङ आएपछि त फुत्तै जान्छ पैसा। त्यस कारणले एकदम विचार गरेर चाहिँ यी चिजहरूलाई हेर्नु। त्यति मात्रै नभए त्यो चेकमा सिग्नेचर गरेर बिर्सेला भनेर राख्ने हो भने यस्तो कामहरू पनि गर्नु भएन। त्यो चेक कसैले भेट्यो भने त साटिन्छ नि त। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा एकदम ध्यान दिएर तिमीले चाहिँ त्यो एकाउन्टलाई चाहिँ ह्यान्डल गर र अल the best.
हुन्छ नि त, म अब ध्यान राख्छु, म पनि अडल्ट भएँ होइन, मैले पनि सोच्नु पर्यो यस्तो कुराहरू।
हुन्छ, तिमीलाई अब शुभकामना, राम्रोसँग गर, केही पऱ्यो भने म पनि हेल्प गरिहाल्छु, भइहाल्छ। धन्यवाद।
धन्यवाद।
मलाई आशा छ यो भिडियो वित्तीय साक्षरताको हिसाबले धेरै उपयोगी भएको हुनुपर्छ। यहाँहरू सबैले आफ्नो बालबच्चाहरूलाई यदि 18 वर्ष पुग्नुभएको छ भने त्यसपछि पाउने अधिकारहरू र उनीहरूले आफूले स्वतन्त्र रूपमा एक्लै गर्नुपर्ने कुराहरूमा सजग भएर गर्नको लागि ज्ञान प्रदान गर्नुहुन र जीवनलाई सहज तरिकाले अगाडि बढाउनलाई सहयोग गर्नुहुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।